दर्शकबिन नमस्कार। तपाईहरुलाई तपाईहरुकै आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामी सिक्नेछौँ योगिनी द्वारा यात्रा मुहुर्त अथवा साइत विचार। योगिनीका माध्यमबाट हामीले कुन दिशामा यात्रा गर्दा शुभ हुन्छ भनेर, कुन दिशामा कहिले यात्रा गर्दा शुभ हुन्छ भनेर आज हामी जान्नेछौँ। अस्ति हामीले चन्द्रमाबाट जानेका थियौँ भने आज हामीले योगिनी मार्फत कुन दिशामा कहिले यात्रा गर्ने भन्ने कुरो आज म तपाईहरुलाई यहाँ सिकाउन गइरहेको छु। मैले यहाँ केही कुरा भनेको पनि छु। मैले यहाँ दिशा बनाएको छु, यहाँ मैले तिथिको नाम लिएर आएको छु, तपाईहरुले देख्नुहुन्छ। म तपाईहरुलाई स्पष्ट रूपमा आज बुझाउने छु। तपाईहरुले यो आफैले रटेर पनि हेर्न सक्नुहुन्छ अथवा पात्रोमा पनि हेर्न सक्नुहुन्छ। अब ज्योतिषीहरूलाई भनेको समयमा फोन गर्न सोध्न सकिँदैन, भ्याइँदैन, आफैले पात्रोको सहायताबाट नै हामीले हेर्न सक्छौँ। अब यसको लागि सबैभन्दा इम्पोर्टेन्ट भनेको कुरो तपाईहरुले तिथि जान्नुपर्छ। योगिनी तिथिबाट हेरिने भएको हुनाले तपाईले तिथिको चाहिँ राम्ररी तपाईलाई तिथिको ज्ञान हुनुपर्छ। तिथिको ज्ञान भएको खण्डमा यो योगिनी तपाईले सजिलै पत्ता लगाउन सक्नुहुन्छ। मैले एउटा दिशा निर्देशित गर्ने एउटा यहाँ चित्र बनाएको छु, जहाँ पूर्वमा मैले 1 र 9 लेखेको छु। यो अङ्क लेखेको सबै तिथि हो। तिथि अब 1मा 9मा तिथि अनुसार कुन हो त भन्ने कुरो यहाँ मैले बताएको छु तपाईँलाई। 1 भनेको प्रतिपदा, 2 द्वितीया, 3 तृतीया, 4 चतुर्थी अथवा चौथी, 5 पञ्चमी, 6 षष्ठी, 7 सप्तमी, 8 अष्टमी, 9 नवमी, 10 दशमी, 11 एकादशी, 12 द्वादशी, 13 त्रयोदशी, 14 चतुर्दशी, 15लाई पूर्णिमा र 30 भनेर औँसी। 30ले औँसीलाई जनाउँछ। शुक्ल पक्ष कृष्ण पक्षको यो भइहाल्यो। अब म तपाईँहरूलाई कुन अवस्थामा यात्रा गर्नुपर्छ भनेर म तपाईँलाई सूत्र भन्न गइरहेको छु। यहाँ मैले भनेको छु यात्रा गर्दा भनेको छु योगिनीलाई पछाडि वा देब्रेपट्टि पार्नुपर्छ। तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने तपाईँ यात्रा गर्ने दिशाभन्दा योगिनीलाई पछाडिपट्टि अथवा देब्रेपट्टि पार्नु पर्दछ। त्यसलाई शुभ मानिन्छ। यात्रा सफल हुन्छ। त्यसो गरेको खण्डमा कार्यमा यश प्राप्त हुन्छ, लाभ हुन्छ, मान सम्मान पाइने, शान्ति पाइने, शारीरिक आर्थिक मानसिक रूपमा सन्तुष्टि पनि पाइन्छ। अब योगिनीलाई अगाडि अथवा सामुन्ने अथवा दाहिने पार्न वर्जित हुन्छ भनेको छ। पारेको खण्डमा द्रव्य हानि, आर्थिक हानि, विघ्न, रुकावट, बाधा, अडचन, शारीरिक आर्थिक मानसिक कष्ट प्राप्त हुन्छ, मरण तुल्य कष्ट प्राप्त हुन्छ भनेर विभिन्न शास्त्रमा भनेको छ। कष्ट हुन्छ। अब कुन तिथिमा योगिनी कुन दिशामा बस्छन् त भनेर मैले यहाँ भनेको देखाएको छु, तपाईँलाई यहाँ हेर्नुहोला। 1 भनेको प्रतिपदा र 9 भनेको नवमीको दिन पूर्वमा हुन्छन् योगिनी। 3 र 11 भनेको 3 भनेको तृतीया, 11 भनेको एकादशीको दिन आग्नेय कोणमा। 5 13, 5 भनेको पञ्चमी, 13 भनेको त्रयोदशीको दिन दक्षिण दिशामा। नैऋत्यमा 4 र 12 भनेको छ। 4 भनेको चतुर्थी अथवा चौथी, 12 भनेको द्वादशीको दिन नैऋत्य कोण, यसलाई भनिन्छ दक्षिण पश्चिमको कोणलाई नैऋत्य पनि भनिन्छ। आग्नेय भनेको पूर्व दक्षिणलाई आग्नेय भयो, अग्निकोण। वायव्य भनेको छ उत्तर पश्चिमलाई। 7 15, 7 भनेको सप्तमी र 15 भनेको पूर्णिमा, पूर्णिमाको दिन वायव्य कोणमा योगिनीको वास हुन्छ। उत्तर भनेको 2 10, 2 भनेको द्वितीया, 10 भनेको दशमीको दिन उत्तर दिशामा। ईशान भनेको उत्तर पूर्व, 8 30 भनेको 8 नम्बरको अष्टमी, 30 भनेको औँसी, औँसीको दिन ईशान दिशामा योगिनीको वास हुन्छ। अब तपाईँ कुन दिशामा यात्रा गर्ने त भनेर तपाईँहरूले आफै थाहा पाउन सक्नुहुन्छ। यहाँ मैले विभिन्न चिन्ह देखाएको छु तपाईँलाई यहाँ दिशै पछि म तपाईँलाई यहाँ देखाउन भन्न गइरहेको छु। पूर्वतिर यात्रा गर्दै हुन्छ भने तपाईँ प्रतिपदा र 9 भनेको नवमीको दिन जान मिलेन किनकि अगाडि भयो। आग्नेय गर्दै हुनुहुन्छ भने 3 11 तृतीया र 11 11 भनेको एकादशीको दिन जानु भएन। दक्षिणमा पञ्चमी र 13 भनेको त्रयोदशीको दिन जानु भएन, हिँड्नु भएन। नैऋत्यमा 4 भनेको चौथी अथवा चतुर्थी, 12 भनेको द्वादशीको दिन जानु भएन। पश्चिम भनेको 6 14, 6 भनेको षष्ठी, 14 भनेको चतुर्दशीको दिन हिँड्नु भएन। वायव्यमा 7 भनेको सप्तमी, 15 भनेको पूर्णिमा गरेर यसरी प्रत्येक तिथिको दिन त्यो दिशामा जानु भएन। सामने पार्नु हुँदैन भनेको छ, सामने त पार्नु भएन। यो तिथिमा त्यस दिशामा योगिनी हुन्छ। तपाईँ पूर्व जानु पर्यो भने मानौ तपाईँले 6 अथवा 14 षष्ठी अथवा दशमी तिथिको दिन तपाईँ हिँड्नुपर्छ तपाईँ पूर्व जानलाई, किनकि त्यतिखेर योगिनी पश्चिम दिशामा बास हुन्छ, पूर्वमा हिँड्नुपर्छ भनेको छ। अब योगिनीलाई देब्रे पार्नु अथवा पछाडि पार्नु भनेको छ। देब्रे पूर्व जाँदाखेरि तपाईँको हात उत्तरतर्फ फर्किन्छ, उत्तरपट्टि फर्किन्छ, हो त्यो साइडलाई देब्रे भनिन्छ। कसरी भन्ने कुरो तपाईँलाई म देखाउन गइरहेको छु, अब यो बुझ्न सक्नुहुन्छ। अब मैले यहाँबाट चिन्ह बनाएको छु, तपाईँलाई म सजिलो तरिका कसरी बुझाउँछु भने तपाईँ भन्नको मतलब कुन दिशामा जाँदै हुनुहुन्छ त्यो दिशाको यहाँ हेर्नु होला तिथि, त्यसको ठ्याक्कै अपोजिट तपाईँले विचार गर्न सक्नुहुन्छ। अब तपाईँ उत्तरतिर हिँड्नुपर्छ भने तपाईँले 5 13 पञ्चमी अथवा 13 भनेको त्रयोदशीको दिन यात्रा गर्न राम्रो हुन्छ, किनभने तपाईँ उत्तर जानु भनेपछि तपाईँको पछाडि योगिनी पर्छन्, यसलाई राम्रो मानिन्छ। 2 र 10 को तिथिको दिन, 2 भनेको तृतीया, 10 भनेको दशमीको दिन तपाईँ उत्तरतिर जानु भएन, किनकि यो अङ्क भएतिर चाहिँ यो बासोबास योगिनीको बसोबास भएको हुनाले त्यसलाई कि यो उत्तरलाई तपाईँले देब्रे पार्नु पर्यो कि यसलाई पछाडि पार्नु पर्यो। अब पूर्व यात्रा गर्दै हुनुहुन्छ भने के गर्ने भन्ने कुरो म तपाईँलाई देखाउँछु। यहाँ पूर्व यात्रा गर्दै हुनुहुन्छ भने, पूर्व जाँदै हुनुहुन्छ भने तपाईँले योगिनीलाई देब्रे पार्नु पर्यो। अब पूर्व जाँदाखेरि देब्रे कुन हो त भन्दाखेरि पूर्व हिँड्दै हुनुहुन्छ भने देब्रे तपाईँको ईशान, त्यहाँबाट उत्तर अनि वायव्य अनि पश्चिम। मैले यहाँ चिन्ह देखाएको छु, यो दिशा भनेको मतलब ईशानदेखि तपाईँले पश्चिमसम्म, ईशानदेखि पश्चिमसम्मको तिथिमा हिँड्न भयो। ईशानदेखि पश्चिमसम्मको भनेको कति कति छ भन्दाखेरि 8 30, 2 10, 7 15, 6 14 यतिको योगिनी अथवा यो तिथिको दिन तपाईँ पूर्व हिँड्न भयो, किनकि त्यतिखेर पछाडि पनि पर्छन् अनि देब्रे पनि पर्छन्। अब हिँड्न नहुने भनेको तपाईँ कुन दिन हिँड्न भएन त पूर्व जाँदाखेरि भन्दाखेरि पूर्वदेखि लिएर नैऋत्य कोणसम्मको दिन यो तिथिमा तपाईँ हिँड्नु भएन, किनकि यतापट्टि दाहिने पर्छन्, दाहिने हुन्छ नि योगिनी। पूर्व जाँदाखेरि तपाईँको दाहिने हात दक्षिणतिर फर्किया हुन्छ, देब्रे हात उत्तरतिर फर्किया हुन्छ। त्यसै कारणले 1 9 3 11 5 13 अथवा 4 12 तिथिको दिन तपाईँले पूर्वतिर यात्रा गर्नु भएन। यी यहाँ मैले देखाएको छु, यो साइडतिर यात्रा गर्नुभयो तर यो यतापट्टि यात्रा गर्नु भएन, पूर्व यात्रा गर्दै हुनुहुन्छ भने। अब पश्चिम यात्रा गर्दै हुनुहुन्छ, पश्चिम यात्रा गर्दै हुनुहुन्छ भने, अब पश्चिम यात्रा गर्दै हुनुहुन्छ भने पश्चिम यात्रा गर्दै हुनुहुन्छ भने तपाईँले अगाडि त पार्नु भएन, पछाडि भन्दाखेरि पूर्व पार्नु पर्यो, पूर्व। अनि पश्चिम यात्रा गर्दाखेरि तपाईँको हात देब्रे हात कता फर्किन्छ भन्दा उत्तरतर्फ फर्किन्छ, भनेपछि उत्तरतर्फ फर्किन्छ। पश्चिम यात्रा गर्दाखेरि तपाईँको हात उत्तरतर्फ फर्किन्छ। पश्चिम तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने तपाईँले पश्चिमतिरको यो तिथि 6 14, 6 14 तिथिमा यात्रा गर्नु भएन। यो 6 14 तिथिमा यात्रा, किनकि यो सामान्य पर्छन्। यहाँ देखाएको छु, तपाईँले यो साइडको कर्नर साइडमा पार्न सक्नुहुन्छ, यो तपाईँले योपट्टि पार्नु भएन, किनकि दाहिने पर्छ, यता यता भनेको अगाडि पऱ्यो, यो भनेको दाहिने पऱ्यो। पश्चिमतिर तपाईँ जहाँ हिँड्दै हुनुहुन्छ भने तपाईँको हात दाहिने उत्तरपट्टि फर्किन्छ, यतापट्टि भएन, दक्षिणपट्टि पार्नु पऱ्यो। यतापट्टि योगिनी देब्रे पारेर हिँड्नुभयो भने तपाईँलाई शुभ हुन्छ। अब तपाईँ उत्तरतिर यात्रा गर्दै हुनुहुन्छ भने, उत्तरतिर यात्रा गर्दै हुनुहुन्छ भने 2 10 पार्नु भएन, अगाडि दक्षिणतिर 5 13 तिथिमा यात्रा गर्नु पऱ्यो। पञ्चमी र 13 भनेको त्रयोदशीको दिन यात्रा गर्नु पऱ्यो, किनकि पछाडि पर्छन्, यो त सामुन्ने पार्नु भएन। अब यसलाई देब्रे पार्नलाई तपाईँले कुन क्षेत्रतिर भन्दाखेरि तपाईँ कता गर्दै यात्रा गर्दै हुनुहुन्छ, उत्तर यात्रा गर्दै हुनुहुन्छ। उत्तर यात्रा गर्दाखेरि तपाईँको दाहिने हात त पूर्वतिर पर्छ, यतापट्टि भएन, देब्रे हात पश्चिम पर्छ, अनि पश्चिमपट्टि पारेर यो मैले एङ्गल देखाएको छु, यो एङ्गलमा, अथवा तपाईँ यात्रा गर्ने दिशा भन्दाखेरि ठ्याक्कै यतापट्टि भयो। अब दक्षिणतिर, तपाईँ दक्षिणतिर यात्रा गर्दै हुनुहुन्छ भने, दक्षिणतिर जाँदै हुनुहुन्छ भने तपाईँले 5 13 तिथिमा पार्नु भएन, 2 10, किनकि पछाडि पार्नु पऱ्यो, 2 10 को तिथिमा यात्रा गर्नु पऱ्यो। अब दक्षिणतिर यात्रा गर्दा तपाईँको दाहिने हात त पश्चिमतिर पर्छ, त्यता पनि पार्नु भएन, तपाईँको देब्रे हाततिर पार्नु पऱ्यो पूर्वपट्टि। हो, पूर्वपट्टि पार्ने भएको हुनाले तपाईँले यो दिशामा योगिनी पारेर यतापट्टि पछाडि हुन्छ। पछि यात्रा गर्दा, दक्षिण यात्रा गर्दाखेरि यतापट्टि उत्तरतर्फ पछाडि पर्छ, अथवा हामी दक्षिण यात्रा गर्दैछौँ, दक्षिण यात्रा गर्ने भएपछि पूर्वपट्टि देब्रे हात पर्छ अनि यतापट्टिको दिशामा पनि पार्न भयो। मैले तपाईँलाई यहाँ देखाएँ, मैले पूर्व यात्रा गर्दाखेरि ईशानदेखि पश्चिमसम्म पार्नुभयो, यो कर्नर यति पार्नुभयो। यो यतापट्टि घडी घुम्ने दिशामा 90 100 कति डिग्री, 90 र 135 डिग्रीको दिशामा भएन। 135 डिग्रीसम्म हुन्छ नि त, यहाँ 90 हुन्छ, यहाँ 45, 90 प्लस 45ले 135 डिग्री पार्नु भएन। हो, यसरी नै तपाईँले कता जाने दिशा हो, कुन तिथि कुन दिशामा बास छ त, यो कुरा हेर्नु पर्यो। तिथिमा योगिनीको बास भएको हुनाले उत्तरतिर यात्रा गर्नु छ भने मैले तपाईँलाई भनिसकेको छु, उत्तरतिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँले के विचार गर्नु पर्यो भने उत्तरलाई देब्रे पार्नु पर्यो कि पछाडि पार्नु पर्यो उत्तरलाई। त्यसको लागि तिथि हेर्नु पर्यो। म अब पूर्व जाँदैछु अथवा म दक्षिण जाँदैछु भने दक्षिण जाँदा मैले सामुन्ने पार्नु भएन, 5 तेह्रमा त गर्नै भएन, 2 10मा गर्नु पर्यो। 2 10को दिन तिथिको दिन हेऱ्यो भने योगिनी यतापट्टि हुन्छ, म यता जाँदैछु भनेपछि पछाडि परेँ, अथवा यसलाई पछाडि परेँ, अथवा त्यसरी हामीले मिलाएर तपाईँ कतापट्टि जाने हो, उक्त दिशालाई कि देब्रे दिशा पार्नु पर्यो अपोजिट दिशालाई। अथवा तपाईँलाई म आजको उदाहरण दिन्छु। आज द्वितीयाको तिथि, आज तिथि द्वितीया रहेछ। द्वितीया तिथि भएको हुनाले मैले अब कता कता यात्रा गर्नुहुन्छ भन्दा द्वितीय भनेको चाहिँ 2। आज मैले उत्तर दिशामा यात्रा गर्नै भएन, उत्तरपट्टि योगिनी छन्, द्वितीया तिथि परेको छ। अब आज मैले यसलाई दाहिने र अगाडि पार्नु भएन। अब यो कता कता हुन्छ दाहिने पर्छ, म पूर्वतिर गएँ भने यो दाहिने पऱ्यो, ए सरी पूर्वतिर अरे पश्चिमतिर, म पश्चिमतिर गएँ भने उत्तर दाहिने पऱ्यो, उत्तर दाहिने पऱ्यो। म पश्चिमतिर गएँ भने उत्तर दाहिने पऱ्यो कि पऱ्यो। अनि पश्चिम र आज मैले उत्तरको पश्चिम र उत्तरको मैले आज यात्रा गर्नु भएन, मैले दक्षिण पश्चिमतिर यात्रा गर्न मिल्यो। यो मैले भनेको छु नि, उत्तरपट्टि हेर्दाखेरि यो एङ्गलमा उत्तरतिर यात्रा गर्दा मैले कहाँदेखि भन्नुहुन्छ भने यात्रा गर्न भयो। यसरी तपाईँहरूलाई मैले यहाँ यो देखाएको छु, यो कुन दिशामा यात्रा गर्दा यो कुनालाई यो कुनापट्टि चाहिँ योगिनी पारेर यात्रा गर्दा हुन्छ भनेर मैले यो देखाइदिएको हो होइन। त्यसको लागि चाहिँ अब यसले मात्रै भएन कि तिथि हेर्नु पऱ्यो, तिथि कुन कुनामा कुन तिथि छन् भन्ने कुरो जान्नुभयो भने तपाईँले यात्रा गर्न सक्नुहुन्छ। अब सिधा कुरा हो, सामुन्ने चाहिँ योगिनी पार्नु भएन अथवा योगिनीलाई देब्रे पार्नु पऱ्यो। आज मैले भनिसकेको छु, आज द्वितीय तिथि भएको हुनाले आज उत्तरतर्फ यात्रा गर्न मिलेन, आज उत्तरतर्फ यात्रा गर्न मिलेन। उत्तर भएकोले अब यो देब्रेपट्टि कसरी पर्छ, उत्तर कतिखेर देब्रे पर्छ त, कुन भन्दाखेरि आज देब्रे कसरी पारिन्छ भन्दाखेरि हामीले पूर्वतिर जाँदाखेरि देब्रे पर्छ। आज पूर्वतिर जाँदाखेरि उत्तर देब्रे पऱ्यो, देब्रे परेको हुनाले हामीले यात्रा गर्नुभयो। हामीले पश्चिमतिर पस्यौँ भने हाम्रो दाहिने हात चाहिँ उत्तरतिर पर्छ, भनेपछि आज हामीले पश्चिम पनि यात्रा गर्नु भएन, आज उत्तर पनि यात्रा गर्नु भएन, पश्चिम र उत्तर यात्रा गर्नु भएन। हामीले पश्चिम उत्तर यात्रा गर्नु भएन, यो कुनामा यो कुना चाहिँ यात्रा गर्न मिल्यो। मैले यहाँ लेखेको छु तपाईँलाई, पश्चिमदेखि लिएर आग्नेय कोण, पश्चिमदेखि आग्नेय कोणसम्म हामीले मिल्यो। हो, यसरी कुन दिशामा यात्रा गर्दा के हुन्छ भन्ने कुरो मैले तपाईँलाई मजाले भनेर बुझाएको छु। हेर्नुहोला, एक दुईचोटि, दुईचोटि तिनचोटि हेर्नुहोला। यति कुरा हो। योगिनीलाई देब्रे र पछाडि पार्नुपर्छ भने बुझ्नु, चन्द्रमालाई दाहिने र अगाडि पार्नुपर्छ, सामुन्ने पार्नुपर्छ भने योगिनीलाई देब्रे र पछाडि पार्नु पर्यो, दाहिने र अगाडि पार्नु भएन भनेर यदि बुझ्नुभयो भने तपाईँले सजिलैसँग यो सायद हेर्न सक्नुहुन्छ। मैले यहाँ बुझाएको छु, राम्ररी दुई तिनचोटि हेर्नुभयो भने बुझ्नु भएन भने ठ्याक्क बुझ्नुहुन्छ। यहाँ तिथि याद गर्नुभयो होला, कुन तिथि हो के भने औँसीलाई 30ले जनाउँछ, 30 इशानमा या योगिनीको बास हुँदो रहेछ। यति भन्दै म अब आजको हाम्रो योगिनीद्वारा यात्रा मुहुर्त सायद विचार भन्ने एपिसोडबाट बिदा हुन गइरहेको छु। तपाईँले केही बुझ्नु भएन कमेन्ट गर्नु होला। र यो भनेको कहाँबाट हेर्न मिल्छ भन्दाखेरि तपाईँलाई म देखाइहाल्छु। यी यहाँ पनि छ, यो पात्रमा तपाईँले यहाँ देखाएको छ। यो अहिले भनेको केही नहेर्नु होला, अहिले तपाईँले यो तिथि मात्रै हेर्नु होला, तिथि मात्रै लेखेको, जति मैले तिथि लेखेको तिथि हेर्नु होला। यो अरू भनेको तिथि बार नक्षत्र सहित शूल चक्रम, शूल दिशा, शूलको विचार गरेको हुन्छ। तपाईँलाई शूल विचार गर्ने अर्को भिडियोमा सिकाउँछु। यो अङ्क मात्रै याद गर्नु, अङ्क मात्रै याद गर्नु होला। यो अङ्क मात्रै, यो बार र नक्षत्र याद नगर्नु। यो भनेको लागि दिशा शूलको बारेमा भएको हुनाले यो पछाडि म तपाईँहरूको भिडियो बनाउँछु। तपाईँहरूले यो अङ्क मात्रै याद गर्नु होला। यो दिशा र कोण र कुन कुन दिशा भनेर यसरी अङ्क मात्रै याद गर्नु भने सजिलैसँग तपाईँले सक्नुहुन्छ। यति भन्दै म अब आजको हाम्रो क्लासबाट अन्त्यतिर म गर्न गइरहेको छु। तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल लाइक सेयर सब्सक्राइब पनि अवश्य गरिदिनु होला भन्दै म आजको भिडियो अन्त्य गर्न चाहन्छु। हवस् त, नमस्कार।